Hallelujah, glorious Adonai, महिमाका राजा, महिमाका प्रभु, सनातनका चट्टान, किल्ला, रक्षक, उद्धारक, सत्यताको आँट, खाँबो, जग, जीवनका राजा, जीवनका मालिक, जीवनको नदी, लर्ड एडोनाई, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु। हाम्रो राजा, हाम्रो प्रभु, अति कृपामय, अति दयालु, तपाईँ परम प्रभुको नाउँलाई उच्च पार्दै तपाईँको शान्तिको बन्धनमा राख्नुहुने, भएको आत्मामा अति प्रज्वलित हुनुहुने परमेश्वर, धार्मिकतामा सदा उचालिनुहुने परमेश्वर, पवित्रताको वैभवमा आफैलाई ओ लर्ड मानिसहरूको बिचमा प्रकट गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, धन्य होस् तपाईँको नाम। तपाईँ परमप्रभु प्रशंसाको योग्य, अति महिमित। तपाईँ परमप्रभु परमेश्वरले मानिस जातिको जीवनभित्र सारा सृष्टिको थोकहरूलाई तपाईँको हातका कामहरूको उत्तमता, श्रेष्ठता प्रकट गर्नुहुने। ओ लर्ड एडोनाई, मानिसको जीवन तपाईँ परमेश्वरले यस पृथ्वीमा बसाल्नु भएको पछि हे प्रभु, आदरणीय कुराहरू, सत्यताको कुराहरू, न्यायसङ्गतका कुराहरू, शुद्ध अशुद्धताको कुराहरू, हो ल तपाईँ परमप्रभु परमेश्वर यी सबै कुराहरू मानिस जातिको जीवनको परिवेशभित्र प्रभु यी सबै कुराहरू तपाईँ परमेश्वरले अन्धकारलाई पन्छ्याउन, अन्धकारलाई बढाउन, अन्धकारलाई जरेसँग उखाल्न, हे परमप्रभु तपाईँको अथाह माया, तपाईँको अथाह विचार, तपाईँको अथाह हातका कामहरू, तपाईँको ज्ञान, बुद्धि, समझका तपाईँको माइन्डभित्र को प्रवेश गर्न सक्दछ? तपाईँको विचारभित्र को प्रवेश गर्न सक्दछ? हे परमप्रभु, तरै पनि तपाईँ परमेश्वरले कुनै पतित भएका मानिस जसलाई कन्सिक्रेट गरिकन आफ्नै निज धन तुलाइकन, भाँडो तुलाइकन त्यस भाँडोलाई हे परमप्रभु आफ्नो नाउँ दिनुहुने, आफ्नो महिमा प्रकट गर्नुहुने, आफ्नो पवित्रताको सुशोभनीय वैभव ल्याउनुहुने, दर्शाउनुहुने, बसाल्नुहुने प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँको नाउँको स्तुति होस्। हे परमप्रभु, इभन हे परमप्रभु, मोशा र हारून जस्ता तपाईँ परमप्रभुका आमुने सामुने रहने मानिसहरू पनि प्रभु तपाईँको पवित्रताको कदर गर्न नसक्दा प्रभु तपाईँ परमेश्वर सहन गर्न सक्नु भएन। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर आफ्नो पवित्रताको सुशोभनीय, आफ्नो धार्मिकताको कदर आदर मानिस जातिको जीवनमा प्रभु तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा भइकन तपाईँ प्रभुले दिनुभयो। जो छायामा जिउनेहरू अब्राहम, नोआ जस्ता मानिसहरू तपाईँको धार्मिकताका विषयका कुराहरूमा हे परमप्रभु तपाईँका स्वर्गीय तपाईँको विचारको कुराहरूमा तपाईँ परमेश्वरको अनन्तका तपाईँको भवन सम्बन्धीका, तपाईँको घर सम्बन्धीका, तपाईँको अनन्तका तपाईँको राज्य सम्बन्धीका तपाईँ परमेश्वरको ईश्वरीय परमेश्वरमा ख्रीष्ट येशूमा नयाँ सृष्टिमा बसालिने, अब्राहममा नयाँ सृष्टिमा बसालिने, ख्रीष्टमा नयाँ सृष्टिमा बसालिने, धार्मिकताको मार्गमा पाइला टेक्न दिनुभएका परमेश्वर। हे परमप्रभु, यसै कारण अयुबले दाउदले भन्दछ, प्रभु मानिस के हो तपाईँ यति धेरै चासो लिनुहुन्छ। औ लाठे तपाईँ परमप्रभु परमेश्वरले आदर हर्ष र आनन्दका मुकुटहरू पहिराइदिनु, तेलहरू खनाइदिनु। हे परमप्रभु, आफू बसालिने सिंहासन सावललाई दिनु, दाउदलाई दिनु। कतिले आदर गरे, कतिले अनादर गरे। तपाईँ परमप्रभुसँग समीपमा आउन, सङ्गतिमा रहन तपाईँ प्रभुमा, हे परमप्रभु, तपाईँ प्रभुको अनुग्रह कृपा र भरपुरको लागि धन्यवाद दिँदछु। तपाईँको नाउँको म प्रशंसा गर्दछु। ओ लाठे डोना, तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले, हे परमप्रभु, तपाईँको अनन्तका परिवारका विषयको कुराहरूमा मानिसहरूलाई अब्राहममा एउटा नयाँ ब्रिड, एउटा नयाँ जिन, एउटा नयाँ बिउको सुरुवात गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभु, प्रभु तपाईँसँगको समीपताको, नजिकपनको, मिलापको, मानिसको सम्पूर्ण जीवन अन्धकारले प्रभु सिद्ध्याएको अवस्थामा पनि तपाईँ प्रभुले अन्धकारको बिचमा एउटा ज्योतिमा तपाईँ परमेश्वरको आत्मामा प्रभु अब्राहमको जीवनद्वारा नयाँ काम गर्नुहुने परमेश्वर। औ लाठे हे परमप्रभु, कतिले त्यस वेदीमा प्रभु तपाईँसँगको सङ्गतिका मिलापको काममा प्रभुजी, स्याबासीका कामहरूमा हे प्रभु आफैलाई नयाँ करारमा भने जस्तै सुसमाचार योग्यको जीवनमा भरमग्दुर प्रयत्न गर्न तपाईँको दास पावलले आग्रह गरे। अब्राहमका सन्तानहरूले तपाईँको त्यस वेदीको काममा हे परमप्रभु आदर योग्यको कामहरू गरे। कति गैर तरिकाले काम गरे, कति आरिस र डाहले काम गरे, कति तन्त्र मन्त्र टुना मुनामा लागे। हे परमप्रभु, हामी यस वर्तमान युगमा यस्तै अवस्थामा छौँ प्रभु। अब्राहमकै सन्तानको बिचमा तपाईँको योजनाको 470 वर्षको योजनाको काममा नियुक्ति भएका मानिसहरूको सेवाको काम, हे परमप्रभु, एउटा लेबीका कुलका सेवाको कामलाई इन्डोर्स गर्नुहुने प्रभु तपाईँ, ख्रीष्ट येशूमा नयाँ सृष्टि इन्डोर्स गर्नुहुने प्रभु तपाईँ। ओ लाठे हारूनका वंशमा सेवाको काम हुँदा हुँदै पनि प्रभु होप्नी र फिनास उनीहरूको जीवनबाट सिद्धिएर गयो प्रभु। तपाईँ परमप्रभु परमेश्वरका विषयको कुरालाई वास्ता नगर्दा, आदरको कुरालाई पर सार्दा, हे परमप्रभु, हे परमप्रभु, यारोबाम जस्ता मानिस जसलाई तपाईँले चुन्नुभयो प्रभु, तर आफ्नो स्वभाव, आफ्नो हटिपनको कारण इजरायली जगतमा प्रभु खराबीको अनुसरण गर्ने पक्षमा, कुनै टिप्पणी गर्नुपर्ने पक्षमा, कुनै उदाहरण दिनुपर्ने पक्षमा यारोबामले प्रभु तपाईँ परमप्रभुलाई त्यस वेदीको सेवाको काममा जुन प्रकारले प्रभु चाहिँ गैर जिम्मेवारी उठाइदिए, मूर्तितिर फर्किकन आरिस, डाह आदि इत्यादिले प्रभु उसको जीवनलाई उखेलिदियो, भत्काइदियो। अनि इजरायलमा हे परमप्रभु सामान्य कोही कसै बिग्रिएर जाँदछ उसको नाम आउँदथ्यो प्रभु। हे परमप्रभु, त्यो बिग्रिएको बिउ, त्यो लेप्रोसी ल्याउने बिउ, परमप्रभुको वेदीमा गैर जिम्मेवारी काम गर्ने बिउ, हे परमप्रभु तपाईँ परमेश्वरले प्रभुजी एक दिन एलियाद्वारा प्रभु सबै तपाईँ परमेश्वरले उखाल्न चाहनुभयो, धुलो पिठो बनाउन चाहनु। प्रभु हामी नेपाली जगत मण्डलीमा यस्तै अवस्थामा छौँ प्रभु, हामीमाथि दया गर्नुहोस्। तपाईँ परमप्रभुलाई आदर गर्नु, तपाईँ परमप्रभुलाई के कुराले आदर गर्दछ? परिवारमा, समाजमा, ख्रीष्ट प्रभुमा, परमेश्वरको विषयको कुरामा, सङ्गतिको विषयको कुरामा, प्रार्थनाको विषयको कुरामा, आराधना उपासनाको विषयको कुरामा, सेवाको कामको विषयको कुरामा परमप्रभु केले आदर ल्याउँदछ, केले शान्ति ल्याउँदछ, के कुराले धार्मिकतामा बसालिँदछ, के कुराले पवित्रताको सुशोभनीय बसिँदछ। हे परमप्रभु, तपाईँ प्रभुको अनुग्रह होस् प्रभु। यो पुस्तामा मोशा र हारून जस्ता मानिसहरूको कारणले गर्दा परमप्रभु तपाईँको पवित्रतालाई गलत तरिकाले दर्शाउने खालको यो पुस्ता नभएको होस्। तर पावलले भने जस्तै प्रभु, हे परमप्रभु, जो प्रभु येशू तपाईँसँग 3.5 वर्ष हिँड्न पाएनन् प्रभु, तरै पनि तपाईँ येशू प्रभुसँग 3.5 वर्ष जिएका, हिँडेका, उठाइ बसाइ बोली वचन सबै कुरामा सहभागी भएका ती बाह्रहरू जस्तै पावन प्रभु, तपाईँ प्रभुको विषयको कुरामा तपाईँ प्रभुले बोले जस्तै, तपाईँ प्रभुले हिँडे जस्तै ती बाह्रहरू सँगसँगै नारेर हिँडे सर तपाईँको दासले प्रभु आफ्नो जीवनबाट गवाइदिए। हे परमप्रभु, अनि ती कुराहरू प्रभुजी मण्डली मण्डलीमा फिलिपीलाई, कलसीहरूलाई, थिस्सलोनिकीहरूलाई, गलातीहरूलाई, तिमोथीहरूलाई, विभिन्न विभिन्न मण्डलीहरूलाई प्रभुबाटको कुराहरूमा ग्रहण गरेको कुराहरू, सुनेको कुराहरू, देखेको कुराहरू, परमेश्वरको शान्तिका परमेश्वर कसरी परमेश्वर बीचमा रहनुहुँदछ, कसरी परमेश्वरलाई देख्न सक्यो, कसरी परमेश्वरलाई जान्न सक्यो, ती कुराले स्थिर राख्न हे परमप्रभु ती दिनमा एउटा जीवन्त गवाईका मानिस, बाह्रको साथमा बसालेका मानिस, बाह्रको साथमा छेउछेउमा हिँडेका मानिस, सँगसँगै हिँडेका मानिस, जसले सल्लाहको निम्ति आफूलाई पछ्याउँथे। बप्तिस्मा दिने यूहन्ना सर प्रभु येशू तपाईँको सामु बप्तिस्मा दिने यूहन्ना होचिए झैँ प्रभुको नाउँको खातिर, वचनको खातिर, सेवाको खातिर रमेश आफूलाई क्रुसमा टाँग्दै, दिनौँ दिन आफूलाई मुक्काइरहँदै, दिनौँ दिन संसारको लेखी मरेको भनिकन आफूलाई प्रमाणित गर्ने मानिस जसले प्रभुजी जिते। हे परमप्रभु, तपाईँ परमप्रभुमा सुयोग्य जीवन जिउने यो पुस्ताले धारण गर्नलाई प्रभु सहायता गर्नुहोस्। सर्वशक्तिमान हे परमप्रभु, त्यही सिंहासन जहाँ तपाईँ परमेश्वर बास गर्नुहुन्छ, बसाल्नुहुन्छ, डोमिनेट गर्नुहुन्छ, प्रभुत्व गर्नुहुन्छ, आफ्नो ग्रेस रिलिज गर्नुहुन्छ, आफ्नो तेल रिलिज गर्नुहुन्छ, आफ्नो एनोइन्टिङ रिलिज गर्नुहुन्छ। त्यही सिंहासन, त्यही ओभर पावर, त्यही अथोरिटी मानिस जातिलाई प्रभु तपाईँ परमेश्वरले बाँडिदिनु भयो। कतिले प्रभु आदर्शको प्रभु तपाईँ परमेश्वरको त्यस ईश्वरीय आशिषका झरीहरू बटुल्न थाले, सम्हाल्न थाले, त्यही अनुसार जीवनयापन गर्न थाले। कतिले हे प्रभु त्यो अख्तियारमा, अधिकारमा, त्यो अभिषेकमा, त्यो बलाहटमा परमप्रभु परमेश्वरप्रतिको आदरलाई पन्छ्याइकन हे परमप्रभु कुष्ठरोग जस्ता रोगहरू सार्ने, मूर्ति पूजा जस्ता कुराहरू भित्र्याउने, तन्त्रमन्त्र जस्ता कुराहरू परमेश्वरको राज्यभित्र छिरे। हे परमप्रभु, तपाईँका आफ्नो नाउँ कहिलेका मानिसहरू, तपाईँले नै खतना गरेका मानिसहरू, तपाईँले नै यस पृथ्वीमा एउटा अचम्मको उदयको जाति बसाल्नु भएको जाति। हे परमप्रभु, तपाईँ परमेश्वरको महिमा गौरवको जाति। प्रभु तपाईँ परमेश्वरले बारम्बार बारम्बार मानिसको अवस्था र परिस्थितिको गाँजिएको अन्धकारले ढाकिएका, दलदले हिलोमा भाँसिएका, अनेकौँ समस्याले दबिएका अवस्थाबाट पनि प्रभु आफ्नो विश्वसनीयता प्रकट गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह, कृपा, भरपुरी दया ती दिनमा सामरिया यहुदियातिर वर्षे झैँ उडेर आए झैँ परमेश्वरको दया कृपाका बुँदहरू भूमिलाई भिजाउन, मानिस जातिहरूलाई भिजाउन वर्षे झैँ प्रभु तपाईँ परमेश्वरको दया प्रभु नेपाली जगत मण्डलीमा वर्षिन म प्रार्थना गर्दछु। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरको विषयको कुराहरूलाई हामीले महसुस गर्न सकिरहेका छैनौँ, हामीले ठिम्याउन सकिरहेका छैनौँ। अनि यो पुस्ता प्रभु याकुबको घरानाभित्रका मानिसहरू रुबेन जस्ता खराबी कुरामाथि खराबी कुराले प्रभुत्व गर्ने जस्तो नभएको होस्। जटापनलाई प्रभु उसको जीवनले गुमाए। हे परमप्रभु, इभन यहुदालाई पनि तपाईँ परमेश्वर अघिबाटै बोलेको कारण तपाईँले सिफारिस दिनुभएको कारण, तपाईँको जीवनको वचन हालिदिनुभएको कारण प्रभु तपाईँ परमेश्वर अनन्तका परमेश्वर तपाईँको आफ्नो न्यू ब्रिड ल्याउने, नयाँ सृष्टि ल्याउने त्यस ब्रिड, त्यो वचन, त्यो आत्मा, त्यो जीवन त्यसको खातिर तपाईँ परमेश्वरले यहुदालाई प्रभु तपाईँ परमेश्वरले छोड्नु भएन, त्याग्नु भएन। यद्यपि उसको जीवनका समस्याका हुल बतासको बिचमा पनि प्रभु, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीको सङ्गतिभित्र यस पुस्तामा प्रभु तपाईँ परमेश्वरलाई हामीले बुझ्न सकौँ प्रभु, जान्न सकौँ। मण्डली हे परमप्रभु कन्टामिनेट हुनुबाट जोगाउनुहोस् प्रभु। हामी नेपाली जगत मण्डली पचासौँ वर्षको कदम पछाडि रहेको अवस्थाको मण्डली, ख्रिस्टको बारेमा, मण्डलीको बारेमा, सेवाको बारेमा, सङ्गतिको बारेमा, डाइभर्सिटिज अफ मिनिस्ट्रिजको बारेमा, परमेश्वरको घरको बारेमा, महिमाको बारेमा, प्रभु तपाईँको वचनको उत्तमता, श्रेष्ठता, तपाईँको महिमामय ग्लोरियस महिमाको सम्पत्तिको बारेमा हामी नेपाली जगत मण्डली प्रभु पचासौँ वर्षको कदममा पिछडिएको नेपाली जगत मण्डलीले वचनमा भएको प्रभु त्यो सिलोपनको ब्रिडले प्रभु चाहिँ जन्माउन सक्ने बाँझी स्त्रीको रूपमा मण्डली रहेको मण्डली अवस्थामा प्रभु अहिलेको वर्तमान युगसम्ममा पनि प्रभु हामी झेलिरहेछौँ। हे परमप्रभु, मण्डलीको परमेश्वरको विषयको कुराको छाउरी नपरेका, दाग नभएका, एउटा तेजस्वी महिमाले ढाकिएका, परमेश्वरको वचनका गुणहरूले ढाकिएका मण्डली हुन नसकेको अवस्था, तर छाउरी छाउरी परेका, दाग दाग लागेका मण्डलीको अवस्थामा दिन गुमिरहेको अवस्था, बिताइरहेको अवस्थामा प्रभु हामी जिरहेका अवस्थामा प्रभु हामीमाथि दया गर्नुहोस्। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरमा पुकारा गर्दछु। हे सर्वशक्ति परमप्रभु परमेश्वर, तपाईँको सोभरेनिटी नेपाली जगतलाई चाहिएको छ। तपाईँ परमेश्वरले बोल्नुभएका वचनहरू सामर्थ्य प्रभु नेपाली जगतले अहिलेसम्म रिसिभ गर्न सकेको छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर आफ्नो महिमामा ग्लोरियस कुराहरू वर्षाउनु हुने, ल्याउनु हुने परमप्रभु तपाईँ हुनुहुन्छ। लर्ड, तपाईँ परमप्रभुले दर्शाउनुहोस्, वर्षाउनुहोस् प्रभु नेपाली जगतलाई खोलिदिनुहोस् प्रभु, आँखा देख्न सकौँ। यस पुस्ताले तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, यस वर्तमान युगको सेवाको कामको तपाईँ परमप्रभु परमेश्वरलाई पवित्रतामा सुशोभित भएर सुसमाचार योग्य जीवन एउटा खुला पुस्तकको रूपमा, एउटा सान लगाएको तरवार चाहिँ यस पुस्ताको प्रभु खेताला रूपमा सिपालु लेखकको झै प्रभु ओठ र जिब्रो पवित्र आत्माले चल्नलाई सामरी स्त्रीको अन्तस्करणमा पवित्र आत्मा तपाईँ परमेश्वर ख्रिस्ट प्रभु तपाईँले बोल्नु भए अनुसार बगे झैँ यस पुस्तामा बगेर जाने प्रभु तपाईँको अनुग्रह होस्। हे सर्वशक्तिमान, म प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले यस पुस्तालाई युद्धको निम्ति कौशलता भएका हातहरू, छोक्रा भन्नुका खाँडहरू काममा आउन, तपाईँको योजनामा आउन प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वर जतिले तपाईँलाई ख्रिस्ट प्रभुमा जीवन पाए प्रभु, उनीहरूलाई तपाईँ परमेश्वर आफ्नो निज सन्तान हुनलाई तपाईँले इन्कार गर्नुभयो, तपाईँले इन्डोर्स गर्नुभयो मेरा सन्तान हो भनिकन। हे परमप्रभु, तपाईँको उत्तराधिकारका कुराहरूमा बसालिदिनु, तपाईँको हकवालाको विषय कुरामा बसालिदिनु। लर्ड, हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरलाई यी दिनमा यी समयमा नेपाली जगत मण्डली सेवकाईको पक्ष, सङ्गतिको पक्ष, विभिन्न विभिन्न कार्यान्वयनको पक्ष, पवित्र आत्माले लिड गर्नेको पक्ष, ख्रिस्ट प्रभु वचन प्रकट हुने पक्ष, परमेश्वर पिता तपाईँको इच्छा प्रकट हुने विषयको पक्ष यो पुस्ताले धारण गर्न हे परमप्रभु सहायता गर्नुहोस्। लर्ड हे एडोनाई, म प्रार्थना गर्दछु सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन हुनुहुने परमेश्वर तपाईँ त्यो हुनुहुन्थ्यो जसले हे परमप्रभु ख्रिस्ट येशूमा तपाईँ परमेश्वरप्रतिका उदारताको कुराहरूमा आनन्दका मुकुट तपाईँले पराइदिनु भयो प्रभु। हे परमप्रभु, यी दिनमा यी समयमा तपाईँको वचनमा लेखिएका जयवन्त जीवनका कुराहरू, विजयको कुराहरू, विश्वासी सहकर्मीपनका कुराहरू, विश्वासी छिमेकीपनका कुराहरू, प्रभुको देहमा ख्रिस्टको जुहामा नानीने विषयको कुराहरू हे परमप्रभु बलियो हुन सहायता गर्नुहोस्। ओ लर्ड एडोनाई, ती दिनमा हे परमप्रभु बेबिलोन जस्तो ठाउँ जहाँ नबूकदनेसर राजाले प्रभुजी ज्ञानी बुद्धि मानिसहरूलाई मार्ने निर्णय गरे, कारण हे प्रभु उसको सपनाको उल्था बताउन सकेन प्रभु, जसको कारण हे परमप्रभु शद्रक मेशक अबेदनगो दानियल पनि त्यस विषयमा प्रभुजी मारिने अवस्थामा, अस्तित्व हराउने अवस्थामा, जीवन सिद्धिने अवस्थामा आइपुगेका थिए। तर हे प्रभु दानियलले आह्वान गरे, एकसाथ बसेर प्रार्थना गरौँ भनिकन, परमेश्वरलाई सहायता मागौँ भनिकन। हे परमप्रभु, हामी आफ्नो पनहरूमा बलियो छौँ, आफ्नो पनमा, आफ्नो जिद्दीमा, आफ्नै विषयमा ज्यादै बलियो छौँ प्रभु। तर राष्ट्रिय स्तरको कुरामा, सामाजिक स्तरको कुरामा, मण्डलीको विषय कुरामा दानियल जस्तै आफ्ना सहकर्मीहरूलाई भित्री कोठामा, जहाँ तपाईँ यीशु प्रभुले भन्नुभयो जब तिमीहरू प्रार्थना गर्छौ भित्री सेक्रेट रुममा प्रार्थना गर, तिम्रो पिताले देख्नेछ। हे परमप्रभु, ती दिनमा तपाईँ प्रभु येशूले दानियल, शद्रक, मेशक, अबेदनगोको सेक्रेड प्रेयर, परमेश्वरमा रिक्वेस्ट गरिएका, अन्तर्विन्ती गरेका, जाहेर गरेका परमेश्वरको मानिसहरू किन ती कुराहरूमा मारिने? हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले हे प्रभु पुस्तौँ पुस्ताले जानु, पुस्तौँ पुस्ताले व्यवहार गरौँ, परमेश्वरको सल्लाहमा आउनु, परमेश्वरको सहायता गर्न, परमेश्वरमाथिको आशा र भरोसामा जिउन, हराइसकेको आशालाई पनि पुनर्जीवित पार्न, मरिसकेको विश्वासलाई पनि जीवित पार्न। हे परमप्रभु, तपाईँ परमेश्वरले जीवन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ, रहस्यका भेदहरू खोल्ने प्रभु तपाईँ हुनुहुन्छ। अनि यस पुस्ताका रहस्यको भेद मण्डली जिउनु पर्ने, मण्डलीको जीवन हराइरहेको अवस्थाको मण्डली, परमेश्वरको वचनको लाइट हराइरहेको अवस्थाको मण्डली, परमेश्वरको प्रेम सेलाइरहेको मण्डली, परमेश्वरको भातृ प्रेमको वचन बोलिएका, वचन लेखिएका कुराहरूको काम नभइरहेको अवस्थाको मण्डली। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस् प्रभु। हाम्रो मन अर्कैतिर बसालेको छ। तपाईँ प्रभुले भने जस्तै एउटा मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन, अनि त्यस्तै अवस्थामा यो पुस्ता बसालेको छ प्रभु। इजकियललाई, यर्मियालाई तपाईँले मेसेज दिनुभयो, मेरो मानिसहरू मदेखि टाढा छ, उनीहरूको हृदय टाढा छ। इभन दाउद बसालेको परिवार, दाजुभाइहरूको हृदय परमेश्वर तपाईँदेखि टाढा थियो। हे परमप्रभु, केवल तपाईँ परमप्रभुलाई तपाईँको विषयको कुरा चासो राख्ने, प्रेम गर्ने, तपाईँले दाउदलाई भन्नुभयो प्रभु यो पुस्ता पवित्र आत्मा तपाईँले काम गर्नु, पवित्र आत्मा तपाईँ होभरिङ गर्नु, पवित्र आत्मा यो पुस्तामा खेतालाहरू जन्मिनको निम्ति खेतालाले बोल्नुपर्छ, खेतालाले चल्नुपर्छ प्रभु, खेताला खटिनुपर्छ। अहिलेसम्म कुनै मण्डलीमा पनि प्रभु खेताला तपाईँले चाहनुभएको, मेरो नाममा माग भन्ने भएको विषयका खेतालाहरू जसको जीवनमा, बोलीमा, जिब्रोमा, गलामा, स्वरमा, दिमागमा, विचारमा केवल परमेश्वरको धार्मिकताको हाँगाको जराको बिउ भएको मानिस चाहिएको छ प्रभु। हे परमप्रभु, यो पुस्तामा दया गर्नुहोस्। परमप्रभुबाटको खेताला नभएको कारण प्रभु हामी सुक्खा हड्डी भएका छौँ, हड्डी र छाला अवस्थामा रहेका छौँ। प्रभु हामीमाथि दया गर्नुहोस्। नेपाली जगत मण्डलीमा भय हराए, तपाईँको वचनको सल्लाह हराए, तपाईँ परमेश्वरको विस्डमको काम हराए प्रभु। तपाईँ प्रभुले अघिबाट भन्नुभयो आफ्नो पुत्रको विषयमा, एउटा दाउदको घरानाभित्र हे परमप्रभु धार्मिकताको हाँगा तपाईँ परमेश्वरले जगाइराख्ने, रोपिराख्ने, जीवनमा बगिराख्ने अघिबाट अभिप्राय गर्नुभएका परमेश्वर। ओ लाठी हालेलुया। बुद्धिसँग त्यस राजाले काम गर्नेछ भनिकन त्यस सहरको विषयमा त्यस मन्दिरको विषयमा, त्यस घरानाको विषय, हे परमप्रभु, यस वर्तमान पुस्तामाथि दया गर्नुहोस्। ख्रीष्ट प्रभुमा बसालेको जीवन, ख्रीष्ट येशू जग बसालेको जीवन, यस पुस्ताको हरेकको जीवनको उठाइनु पर्ने जीवन स्तरको विश्वासको खतको, सेवाको खतको, सङ्गतिको खतको, दिएको सेवाको खतको, बोलाहटको खतको, पवित्र आत्माका सेवाको खतको। हे परमप्रभु, तपाईँ परमेश्वरको हातमाले नाप्नुहुने विषयको खतको, फलवन्त, जयवन्त यो पुस्तामा प्रशस्त प्रशस्त 100 फोल्डमा पाइनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। हे परमप्रभु, यो पुस्ता पावलले भने जस्तै के ख्रीष्ट बाँडिनु भयो, तर हामी प्रभु बाँडिएका छौँ, छरपष्ट भएका छौँ, विचार मिल्दैन, वचनको भित्रको सिस्टमभित्र जिउनु नसक्दा, वचनभित्रको अधीनमा रहनु नसक्दा, एकअर्काको अधीनमा रहने बानी हामीमा छैन प्रभु, परमेश्वरको अधीनमा रहने बानी छैन। हे परमप्रभु, यर्मियाको दिनमा इभन हे परमप्रभु, पशुर जस्तो मानिस, अख्तियार दुरुपयोग गर्ने मानिस भइदिए। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीलाई ख्रीष्टबाट पाएको जीवन, ख्रीष्टबाट परमेश्वरमा मिलापमा आएको जीवन, यो त परमेश्वरले दिनुभएको जीवन, जीवनको श्रेष्ठताको उत्तम भाग प्रभु तपाईँलाई यो पुस्ताले तपाईँलाई प्रेम गर्न दिन। प्रभु तपाईँको अनुग्रह होस्, कृपा होस् प्रभु। प्रभु तपाईँ प्रभुमा पुकारा गर्दछु। लर्ड एडोनाई, तपाईँ प्रभुले दया गर्नुहोस्। हामी नेपाली जगत मण्डलीले तपाईँलाई दर्शाउन सकेनौँ। बप्तिस्मा दिने यूहन्नाले आफ्नो जीवनका सेवकाईलाई ख्रीष्ट येशू प्रभुको दिनको सेवाको कामको निम्ति खडा भइदिए। ख्रीष्टको निम्ति हो छिन पवित्र आत्मामा काल परेका मानिस र यो पुस्ता तपाईँ परमप्रभुमा, हे परमप्रभु, बप्तिस्मा दिने यूहन्ना भएको पवित्र आत्मा तपाईँ परमेश्वरले यस पुस्तालाई परमेश्वरको वचनको अधीन मुनि आउन ख्रीष्ट प्रभु दिनानुदिन मण्डलीमा हरेकको जीवन ख्रीष्ट उछालिन, मानिसको पक्षको मानिसको विचारको कुराहरू दिन प्रतिदिन लोवर तल झर्न, जुन जीवन हे प्रभु पहिलो पुस्ताका मानिसहरूले, पत्रुसले, यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले, पावलले, अनगिन्ती तपाईँको मानिसहरूले प्रभुजी जिएर गएथे। ख्रीष्ट उछालेन उनीहरूको जीवन। हे परमप्रभु, आफ्नो मालिकको निम्ति त्यो पुस्ताले दिएको सेवा, त्यो पुस्ताले गरेको आराधना, त्यो पुस्ताले गरेको भक्ति, त्यो पुस्ताले गरेको सङ्गति, त्यो पुस्तामा भएको भय, हे परमप्रभु, यो पुस्तामा बसालेर, यो पुस्तामा हवरिङ गर्न, यो पुस्तामा ती कुराहरू रेज भएर आउन, बलियो भएर आउन, फक्कैमा आउन, 60 70 100 गुणाको फसल काट्न प्रभु तपाईँको अनुग्रह होस् प्रार्थना गर्दछु। प्रभु धन्यवाद, तपाईँले महिमा होस्, तपाईँको अनुग्रह होस् प्रभु। हामी नेपाली जगत मण्डलीमाथि कृपा गर्नुहोस्। यो पुस्तामा तपाईँ परमप्रभु परमेश्वरले सबै कुरा ठिकठाक गर्न तपाईँले सहायता गर्नुहोस्। हे परमप्रभु, स्थानीय मण्डली तहको, सुसमाचार तहको, ख्रिस्टको पक्षको सबै कुराहरूमा ठिकठाक गर्नु प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। हालेलुया। तपाईँको अनुग्रह होस् प्रभु, दया होस्। धन्यवाद छ, प्रार्थना गर्दछु येशू तपाईँको नाम।